नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा, पुरै नेपालभर ठुलो हङ्गामा। महाकाली नदीमा डुबेर युवकको मृत्यु। मधेसका खाल्टाले लिँदैछ वर्षेनी 100 बढी बालबालिकाको ज्यान। सडक भाँसिएपछि तातो पानी नाका ठप्प। कुलेखानी नजिकैको सिमखोलाको बाढीमा बगेर स्कुटरसहित चालक बेपत्ता। नारायणघाट मुगलिङ सडक अवरुद्ध। 11 महिनामा भित्रियो 21 खरब 20 अरब रेमिट्यान्स। खुट्टामा गोली लागेका जेनजी आनन्द भन्छन्, सरकारले हामीलाई विदेशिन बाध्य बनायो। मोटरसाइकल भर्खरै दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। कतारका पूर्व अमिरको निधनमा नेपालमा मङ्गलबार राष्ट्रिय झण्डा आधा झुकाउने। र रौतहट जिल्ला अदालतका एक कर्मचारी भ्रष्टाचार मुद्दामा दोषी ठहर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरमा महाकाली नदीमा डुबेर युवकको मृत्यु भएको छ। दोधारा चाँदनी नगरपालिका 4 कालिका टोल नजिकै महाकाली नदीमा डुबेर 22 वर्षीय मोहन सिंह ठगुनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर राउतका अनुसार सोमबार दिउँसो नदीमा नुहाउने क्रममा बेपत्ता भएको ठगुना मृतक अवस्थामा फेला परेका हुन्। स्थानीय र प्रहरीले संयुक्त खोजी गर्दा उनी डुबेकै स्थान नजिकै मृतक भेटिएका हुन्। उनका शव परीक्षणका लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन, रौतहट जिल्ला अदालतका एक कर्मचारी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका न्यायाधीश सद्य नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले रौतहट जिल्ला अदालतका ठिन्डा लवकुमार सिंहलाई दोषी ठहर गरेको हो। 50,000 घुससहित सिंहलाई पक्राउ गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाएको थियो। अदालतले सिंहलाई 1 महिना कैद र 50,000 जरिमानाको सजाय सुनाएको छ। रोक्का रहेको जग्गा फुकुवा गर्नका लागि उनले 50,000 घुस लिएका थिए। अख्तियारको टोलीले गत 17 चैतमा उनलाई रङ्गेहात पक्राउ गरी 21 वैशाखमा मुद्दा दायर गरेको हो। त्यस्तै दर्शकबिन, मकवानपुरमा कुलेखानी नजिकैको सिम खोलामा आएको बाढीले स्कुटरसहित एक चालकलाई बगाएको प्रत्यक्षदर्शीले बताएका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 स्थित सोमखोलामा दिउँसो उक्त घटना भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख उपरीक्षक एसपी पुष्कर बोगटीले घटना दिउँसो 3:30 बजेको रहेको जानकारी दिए। त्यहाँ यात्रामा रहेका अन्य प्रत्यक्षदर्शीले बताए अनुसार बाढीले स्कुटरसहित नै चालकलाई बगाएर बेपत्ता बनाएको छ। उनले भने, सुरक्षा निकायको टोलीले खोजी कार्य गरिरहेको छ। अहिलेसम्म केही पत्ता लागेको छैन। घटनाबारे स्थानीयबाट सूचना प्राप्त हुनसाथ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको संयुक्त टोली घटनास्थलमा परिचालित भएको उनले जानकारी दिए।
एसपी बोगटीका अनुसार अहिलेसम्म स्कुटरको नम्बर र बेपत्ता व्यक्तिको पहिचान भएको छैन। प्रत्यक्षदर्शीले बताएअनुसार बाहेक थप जानकारी केही पनि प्राप्त भएको छैन। लगातार पानी र ठुलो बाढीका कारण खोजी कार्य पनि सहज छैन, उनले भने। त्यस्तै दर्शकबिन, निरन्तर वर्षाका कारण नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोलामा ढुङ्गा खसिरहेको तथा सेतो दोभान क्षेत्रमा माथिबाट लेदो बगेपछि सडक दुईतर्फी रूपमा अवरुद्ध भएको छ। सोमबार साँझ 7:30 बजेसम्म सडक खुलाउने प्रयास जारी रहे पनि लगातारको ठुलो वर्षाले पहिरो पन्छ्याउन कठिनाई भइरहेको सडक सुपरभाइजर ईश्वर छेत्रीले जानकारी दिए। सडक अवरुद्ध भएपछि दुवैतर्फ सवारी साधन रोकिएका छन्। रोकिएका सवारी साधनहरूलाई सुरक्षित स्थानमा राख्न तथा अनावश्यक जोखिम नलिन सम्बन्धित निकायले आग्रह गरेको छ। निरन्तर वर्षा भइरहेकाले यात्रा गर्नुअघि सडकको पछिल्लो अवस्था बुझेर मात्रै सुरक्षित रूपमा यात्रा गर्न सम्पूर्ण यात्रु तथा सवारी चालकलाई अनुरोध गरिएको छ। त्यस्तै दर्शकबिन, गत भदौ 23 गते भएको जेनजी आन्दोलनका क्रममा सर्लाहीका आनन्द शाहको खुट्टामा गोली लाग्यो। संसद भवन अगाडि गोली लागेका शाहलाई उनका साथीहरूले बोकेर नजिकै रहेको सिभिल अस्पताल पुर्याए। अस्पताल घाइतेले भरिएका थियो। बेड खाली नभएका कारण उनलाई भुइँमा सुताएर 2 घण्टा लगाएर सर्जरी गरियो। गोली निकालेपछि बल्ल म होसमा आएँ, 22 वर्षीय शाहले भने। त्यति बेलासम्म 2 घण्टासम्म रगत बगेको थियो। संसद भवन अगाडि उनकै साथी टाउकोमा गोली लागेर ढलेका थिए। कलेज ड्रेसमै आन्दोलनमा सहभागी भएका 5 जनालाई गोली लागेको उनले आफ्नै आँखाले देखेका थिए। सर्लाहीको बराहपुरी गाउँपालिका 1 का शाह फुटबल र ब्याडमिन्टनका शौकिन हुन्, तर गोली लागेपछि उनले खेलकुदलाई निरन्तरता दिन सकेनन्। डाक्टरले धेरै नहिँड्न सल्लाह दिएपछि उनले आफ्नो हिँडडुलमा पनि निरन्तर गरे। जेनजी आन्दोलन भएको 10 महिना बितिसकेको छ। यसबीचमा सरकार फेरियो, नयाँ अनुहारहरू सत्तामा आए, तर आन्दोलनका क्रममा गोली लागेर घाइते भएका शाहले भने अहिलेसम्म उचित उपचार नपाएको गुनासो गरे। सुरुमा निशुल्क उपचार गर्ने भनिए पनि अहिले आफै खर्चमा उपचार गर्न बाध्य भएको उनले बताएका छन्। गृह मन्त्रालयले उपलब्ध गराएको परिचय पत्र बोकेर विभिन्न अस्पताल धाए पनि कुनै उपचार सुविधा नपाएको उनको दुखेसो छ। सरकारले 21वटा अस्पतालमा घाइतेहरूको निशुल्क उपचार गरिने घोषणा गरे पनि अन्तत आफ्नै पैसा खर्च गर्नु परेको उनले रुँदै बताएका छन्। नयाँ सरकार आए पनि युवाको जीवनमा कुनै परिवर्तन नआएको घाइते शाहले बताए। राज्यबाट उल्टै उपेक्षित हुनु परेको उनको गुनासो छ। गोली लागेर गम्भीर घाइते भएका उनको खुट्टामा अझै पनि त्यसको दाग प्रष्ट देखिन्छ। प्रहरीको एसएलआरको गोली लागेर घाइते भए पनि आफ्नो अवस्थालाई कसैले वास्ता नगरेको उनले बताए। आन्दोलनमा सहभागी हुँदा प्रहरीले चलाएको एसएलआरको गोलीले खुट्टाको हड्डी नै छेडेको उनले बताएका छन्। आफूलाई उपचारको लागि सरकारले उपलब्ध गराएको परिचय पत्र देखाउँदै शाह भन्छन्, यो कार्ड बोकेर सरकारी कार्यालयमा जाँदा पनि यसको कुनै भ्यालु छैन। यसले न त हामीलाई रोजगारी दिएको छ न त सम्मान। खुट्टाको शल्यक्रिया गरेर गोली निकालिए पनि उनको शारीरिक अवस्था अझै सामान्य हुन सकेको छैन। त्यस्तै दर्शकबिन, चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा 21 खरब 20 अरब रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यो आप्रवाह गत सोही अवधिको तुलनामा 38.2% धेरै हो। गत जेठमा 2 खरब 3 अरब 89 करोड बराबरको रेमिट्यान्स भित्रिएको थियो। समीक्षा अवधिमा अमेरिकी दरका विश्लेषण आप्रवाह 29.6%ले वृद्धि भई 14 अरब 59 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 28.8%ले बढेको थियो। यस अवधिमा खुद द्वितीय आय, खुद ट्रान्सफर 23 खरब 21 अरब 7 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको आय 16 खरब 69 अरब 51 करोड रहेको थियो। त्यस्तै दर्शकबिन, कास्कीको मादी गाउँपालिका 5 स्थित काउरेमा असार 29 गते मोटरसाइकल दुर्घटनामा परी घाइते भएका दुईजनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। सोही ठाउँको थाकदेखि काउले खर्कतर्फ जाँदै गरेको ग 11 प 8990 8940 नम्बरको मोटरसाइकल सोमबार अनियन्त्रित भई सडकबाट करिब 30 मिटर तल खसेको थियो। सो दुर्घटनाबारे अस्थायी प्रहरी चौकी छाचोकले जानकारी गराए पश्चात सशस्त्र प्रहरी बल नेपाल अस्थायी मनसुन प्रतिकार्य सुरक्षा बेस छाचोकाबाट खटिएको सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले उनीहरूको उद्धार गरेको हो। दुर्घटनामा परी सोही गाउँपालिका 7 घर भई हाल रूपा गाउँपालिका 1 बस्ने 34 वर्षीय आकाश मल्ल र सोही ठाउँको भुमरे बस्ने अन्दाजी 57 वर्षीय टेकबहादुर मल्ल घाइते भएका छन्। उपचार पश्चात उनीहरू दुवैजनालाई उपचारको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ पठाइएको छ। घाइतेमध्ये टेकबहादुर मल्लको अवस्था भने गम्भीर रहेको बताइएको छ। त्यस्तै दर्शकबिन, कतारका पूर्व अमिर शेख हमाद बिन खलिफा अल थानीको निधनप्रति शोक व्यक्त गर्दै नेपाल सरकारले मङ्गलबार देशभर राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। कतारका पूर्व अमिर शेख हमाद बिन खलिफा अल थानीको आइतबार दोहामा असामयिक निधन भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।